नेपाल प्रेसको विशेष कार्यक्रम हामी कहाँ चुक्यौँमा हाम्रो साथमा आज संवादको लागि हुनुहुन्छ राप्रपाका सहमहामन्त्री उजल कृष्ण श्रेष्ठ। यहाँलाई स्वागत छ सर, नमस्कार।
नमस्कार, एकदम आराम छ।
आरामै हुनुहुन्छ? इलेक्सनमा राप्रपाले नराम्रो नतिजा भेट्नु पर्यो, राप्रपा कहाँ चुक्यो?
चुक्यो भन्नाले चुक्यो भन्न नै मिल्दैन कि एउटा यस्तो हावाहुरी आयो कि त्यो हावाहुरीमा अब कस्ता कस्ता हस्ती सबै बढाएर क्या, त्यसकारण चुक्यो भन्ने होइन कि खास एमाले माओवादी कङ्ग्रेसलाई हटाउनलाई गर्दाखेरि अब सबै राम्रो नराम्रो सबै जस्तो हात्ती पनि के अरे फाइट खेल्दाखेरि त्यो घाँसहरू चिप्लिन्छ नि, घाँसहरू बिग्रिन्छ, सबै बिग्रिन्छ नि, त्यस्तै हो यो।
किन मिल्दैन? तपाईँहरू पनि बढारिनु भयो। तर यसपालि जुन किसिमको नतिजा राप्रपाले एक्सपेक्टेसन गरेको थियो र चुनाव अगाडि प्रचार प्रसार गरेको थियो, त्यो अनुसार त तपाईँहरू चुकेकै हो।
हो। तर यस्तो भयो कि जस्तो के भयो भने राप्रपाको पनि के विचार थियो भने एमाले माओवादी कङ्ग्रेस यो तिनवटा पार्टीलाई जसरी पनि हराउनुपर्छ भन्ने लक्ष्य थियो नै। अनि आम नागरिक आम जनताको पनि लक्ष्य त्यही थियो कि त्यो हुँदाखेरि के भयो भने एउटा रासोपा जन्मियो, घन्टी र हलो दुईवटा भयो नि। त्यो भएपछि अब कुन चाहिँ बलियो भन्ने भयो। हुँदाखेरि प्रायलाई के भयो भने होइन रासोपा त पहिला पनि 28 सिट भएकै हो पार्टी हो, त्यसकारण रासोपालाई यसपालि दिउँ भन्ने हुँदा हुँदा त्यसमा चाहिँ अब हुनसक्छ राप्रपालाई दिँदाखेरि भोट काटिन्छ कि भन्ने हिसाबले म्याक्सिमम् के सबै भोटै घन्टीलाई गयो, ठिकै हो।
भनेपछि यसपालि हलो ढुङ्गामा अड्किएर फाली भाँचिएको अवस्था त होइन नि।
अब हलो भनेको यस्तो छ, त्यो जहिले हुनुपर्छ, भइरहन्छ, तर समय हो, समयले अहिले बस भनेको छ, तर धैर्य भएर बसिरहेछ। अनि हलोले अहिलेसम्म पनि जेनजी आन्दोलनपछि पनि कुनै धेरै रियाक्सन पनि गरेको छैन। अहिले चुनाव धेरै नै हार्दा पनि त्यस्तो रियाक्सन छैन, हामी पर्खिन्छौँ भन्ने छ। देश जसले बनाउँछ उसलाई साथ दिने भन्ने हाम्रो लक्ष्य हो।
तर बालेन्द्र नेतृत्वको सरकार आइसके पछाडि एक किसिमको देशमा परिवर्तनको लहर देखिएको छ र जनताले अलिकति अपेक्षा गरिरहेको अवस्था पनि देखिएको छ। तपाईँले कसरी हेर्नु भएको छ यो सरकारको नेतृत्व र अहिलेको मन्त्रीमण्डललाई?
होइन, मैले भने नि तिनवटा पार्टी, मेन तिनवटा पार्टी बाहेक अरू आयो भने भन्ने थियो। अहिले बालेन अरू जुन अहिले पहिलाको घन्टीभन्दा बालेन जब मिक्स भयो त्यसपछि त्यसको हाइटै धेरै नै माथि बढायो हो। बालेनलाई त्यो रेस्पेक्ट थियो र अहिले छ पनि, र बालेनले जे जे गरिरहेछ त्यो एकदमै राम्रै गरिरहेछ। राम्रोलाई त राम्रो भन्नैपर्छ, राम्रोलाई हामी राप्रपा होस् जसले पनि साथ दिनैपर्छ।
अब भ्रष्टहरूको सम्पत्ति छानबिन 46 सालदेखि यताका या 62 63देखि यताका जति पनि उच्च पदस्थ कर्मचारीहरूदेखि लिएर नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू सबैको सम्पत्ति छानबिनको दायरामा ल्याउने भन्ने कुरा कतिको सम्भव छ? सरकारले सक्छ?
यो नसक्ने त कुरा के छ र? नसक्ने के छ भने बालेन जस्तो मान्छे एउटा ऱ्यापर प्रधानमन्त्री हुन्छ भने सोचेको थियो र? थिएन नि। राजा पनि फालियो समयमा। त्यसकारण असम्भव त केही पनि छैन, होइन, यो सम्भवै छ। र मलाई जहाँसम्म लाग्छ अहिलेको स्थितिमा जुन अहिले सुदन गुरुङदेखि लिएर बालेनदेखि लिएर जुन उहाँहरूको त्यसमा रवि लामिछानेको हात त भइहाल्छ होइन, जुन यसरी एग्रेसिभली लागिरहेछ नि, यो वास्तवमा राम्रै हो, यो गर्नै पर्छ, गर्नै पर्ने हो। यसमा मैले राप्रपाको चाहे अध्यक्ष होस्, राजेन्द्र लिङ्गदेन होस्, जो कोही त्यो छानबिन चाहिँ हुनैपर्छ।
जस्तो अर्को बाटोबाट हेर्ने राप्रपा कुरा गर्दै गर्दाखेरि चाहिँ राप्रपाभित्र अहिले किचलो चलिरहेछ, घरभित्रै लडाइँ चलिरहेछ, झै झगडा चलिरहेछ भन्ने कुरा बाहिर समाचार माध्यममा छरपष्ट आइरहेछ। के हो घरभित्रको लडाइँ चाहिँ?
मलाई के लाग्छ, मलाई के याद आउँछ भने पहिला विवेकशील साझामा हामी थिएँ नि होइन, त्यो बेला बालेन न जन्मिएको थियो न रवि लामिछाने, हामीले नयाँ नेता त हामीले जन्माएको थिएँ नि। त्यो बेला विवेकशील साझा यति राम्रोसँग हुर्किया थियो त त्यो बेला पनि के भयो भने सासु र बुहारी जस्तै, जस्तो मिलन पाण्डेदेखि लिएर अर्को पक्ष भनौँ न, उहाँले नराम्रो भन्दिनँ, अर्को पक्षले त्यो बेला पनि रविन्द्र मिश्रलाई कामै गर्न दिएन होइन। जुन लक्ष्य थियो त्यो लक्ष्य भएन कि भित्र आन्तरिक लडाइँ भित्र हुनुपर्नेमा मिडियातिर गयो कि। त्यस्तै अहिले के भयो भने रविन्द्र मिश्र आफै पनि आफैलाई लाग्थ्यो पहिला ए यिनीहरूले गर्दा यो हाम्रो पार्टी ध्वस्त भए लाग्ने। अब राप्रपाभित्र गएपछि रविन्द्र मिश्र आफैले पनि कहिलेकाहीँ के हुन्छ भने यो गलत भइरहेछ म भन्छु अहिले होइन। अब धवल दाईदेखि लिएर जुन यो पार्टीभित्रको खिचोलो चाहिँ पार्टीभित्रै हुनुपर्ने हो कि पार्टीभित्र भन्दा पनि पहिला बाहिर मिडियामा जाने, बाहिर मिडियामा उछाल्ने, अनि चुनावको अगाडि यस्तो गरेपछि चुनावको बेला अगाडि कसरी हुन्छ मिलेर जानुपर्नेमा नमिलेर देखाएपछि मान्छेले भोट त हाल्दैन नि। त्यसकारण अहिले अध्यक्ष जो छ हु एभर, चुनाव त जितेर आएको हो नि महाधिवेशन,
नेतृत्व परिवर्तनको कुरा तपाईँको अहिलेको पार्टीमा, अहिलेको अवस्थामा, वर्तमान अवस्थामा स्वीकार्य छ कि छैन?
नेतृत्व परिवर्तन गर्नुपर्छ होइन, तर महाधिवेशन पछि देखाउने हो नि।
4 वर्ष त भयो क्यारे। त्यही त महाधिवेशनको लागि पनि अब समय त 1 महिना जस्तो छ क्यारे तपाईँहरूको।
त्यही त महाधिवेशन हुन्छ नै होइन, नहुने कुरै भएन। महाधिवेशनमा जसलाई पनि फाल्न सकिन्छ नि, राजनीतिक लेनदेन ठिक छैन भने उसलाई पनि फाले भयो, तर महाधिवेशन त पर्खिनु पऱ्यो नि। तर महाधिवेशन नपर्खिकनै पहिल्यै खिचलो गर्ने, दुनियाँ गर्ने, त्यो त राम्रो भएन नि। आफैले भोट हालेर जिताएर पठाउने अनि उसैलाई कामै गर्न नदिने पनि त राम्रो होइन नि, होइन?
कता कता राप्रपाले राजनीति गर्दा गर्दै आफ्नो एजेन्डा, आफ्नो धर्म संस्कृति, आफ्नो मुद्दा सबै बिर्सिएको हो कि?
तर मलाई त लाग्छ धर्म संस्कृति त बचाउन कोसिस गरि नै रहेछ होइन। अब त्यो जुन हाम्रो मुद्दा छ नि, हिन्दू धर्म मात्र होइन कि हिन्दू किराँत बुद्धिस्ट भन्ने एउटै किसिमको वैदिक सनातन हिन्दू राष्ट्र त्यो हुनुपर्छ भन्ने त्यो हो नै होइन।
वैदिक सनातन।
यो देशको लागि नै भलो हुने कुरा हो र राजा एउटा भयो भने देश चाहिँ यसरी अन्यलमा जाँदैन भन्ने हो। अब सुशासनदेखि लिएर भ्रष्टाचारीलाई भनौँ जेल हाल्नेदेखि लिएर त्यो मुद्दा त सबै छ नि।
तर सर राजसंस्थावादीहरू उज्जवल सर जहिले पनि आफै आफै लडेर चाहिँ बिग्रिरहेछन्।
हजुर,
हेर्नुहोस् होइन, 10वटा 50वटा सटर खोल्यो, कसकोमा मिठो चिया पाइन्छ, कसकोमा कफी पाइन्छ, हामी कफी बेच्न सक्छौँ कि चिया बेच्न सक्छौँ भनेर राजसंस्थावादीहरू त्यसरी भिडिरहेछन्, आफै राजनीतिलाई व्यापार बनाइरहेछन्।
एकदम सही।
यो अन्त्य कहिले हुन्छ? तपाईँहरूले पहल गर्ने कि नगर्ने?
यो गौरवजीको एकदमै एकदमै यो सान्दर्भिक चाहिँ प्रश्नै हो है। म जहिले पनि त्यही भन्थेँ कि जस्तो यो राजावादीहरू केही नभए पनि 500वटा टुक्राहरू होला, दुई चारवटा होइन कि 500वटा टुक्रा होला। नेवारमा पनि टुक्रा टुक्रा छ, राजा चाहिन्छ भन्ने छ टुक्रै टुक्रा। अनि अब पोलिटिकल पार्टी पनि टुक्रै टुक्रा छ। अब जस्तो भनौँ न यो केशरबहादुर विष्टदेखि लिएर हाम्रो दुर्गा प्रसाईदेखि लिएर त्यो नाम चलेका उहाँहरू भयो, नाम नचलेका अरू त कति छन् नि। राजावादीमा एउटा के घमण्ड छ थाहा छैन मलाई, राजा चाहिन्छ भन्छन् तर आफैले ल्याउनु पर्ने, त्यो मिलेर जान नसक्ने,
जस्तो राजावादीहरू चाहिँ या राजसंस्थावादीहरू चाहिँ राजा बनाउन हिँडेका हुन् कि राजा फर्काउन हिँडेका हुन् कि आफै राजा बन्न हिँडेका हुन् भन्ने अवस्था देखिसक्यो। हेर्नुहोस्,
लगभग त्यही छ, लगभग त्यही छ।
कसैमा पनि एउटा स्थिरता छैन, एकताको कुरा छैन, मेलमिलापको कुरा छैन, धैर्यताको कुरा छैन, आफै आफै लडिरहेछ,
त्यही भएर मलाई पनि के लाग्छ भने राप्रपामा म भित्र छु नि अहिले होइन, मान्छे इन्डिभिजुअली हेर्दाखेरि नराम्रो प्राय छैन, एक दुईजना होला होइन, प्राय राम्रै मान्छे छन्, राजा चाहिन्छ भन्ने खालका पनि छन्, तर यिनीहरूमा एउटा इगो छ कि त्यो इगो पार्टीभित्रै पनि छ बाहिर पनि छ, कोही कोसँग मिल्न नसक्ने, एक आपसमा घमण्डै बढी छ कि। जबसम्म त्यो हुन्छ नि राजा ल्याउनु त के कुनै पनि अब जस्तो राप्रपा भन्ने त राजावादीमा सबभन्दा ठुलो पार्टी नै भयो नि, त्यसलाई सपोर्ट नगर्ने, त्यसलाई बिगार्ने, त्यसलाई भोट नहाल्ने, राजा चाहिन्छ भने, राजा चाहिन्छ भने के चाहिँ उल्टाउनै सक्नु पर्यो, विध्वंसै गरेर राजा ल्याउँ भनौँ होइन, त्यो पनि त राम्रो कुरा होइन नि होइन। विध्वंस गर्नु भनेर त राम्रो कुरा होइन। राजा भनेको त सबैको सहमतिमा आउनु पर्यो, चाहे रासोपा होस् चाहे एमाले होस्, माओवादी कङ्ग्रेस, सबैको सहमतिमा आयो भने त्यो राजा राम्रो हुने भयो, देशको लागि राम्रो हुने भयो होइन। त्यो जबरजस्ती ल्याएर राजा पनि त त्यो राम्रो होइन नि। तर यो जुन राजावादीहरू टुक्रा टुक्रा भइरहेछ नि, यो कारणले राजा आउने धेरै नै सम्भावना कम देख्छु म। यो कारणले चाहिँ होइन, सबैजना होइन कोसिस गर्छ, जस्तो मैले भन्दाखेरि मैले भन्ने भयो होइन, अर्कोले भन्दा नि त्यही भन्ने भयो, सकिन्छ भन्ने भयो।
सम्भावना कम छ। तपाईँहरू एकताको बिन्दुमा आउन सक्नुहुन्न।
तर मैले जुन देखेँ नि, हामी राप्रपा गएको लगभग 4 वर्ष, 3-4 वर्ष भयो होला, त्यो सम्भावना चाहिँ म एकदमै कमै देख्छु। त्यो चाहिँ एकदम नराम्रो, यो पोइन्ट चाहिँ एकदमै नराम्रो पोइन्ट हो यो।
जस्तो अर्को कुरा चाहिँ अब राप्रपा कसरी अगाडि बढ्छ?
अहिले के भइरहेछ भने राप्रपाले अब हुन त अस्ति चुनावको बेलामा होइन अरूले त आम नागरिकले भोट हालेन होइन, ठिक छ बालेन भन्यो, घन्टीलाई हाल्यो, ठिक छ, राम्रो पनि हो, तर राप्रपाकै कार्यकर्ताले पनि भोट हालेन होइन।
किन हालेन त? कहाँ चुक्नुभयो त?
हो, त्यो भनेको के हो, त्यही चुकेको भनेको त्यो आफ्नो पार्टीलाई नि माया नगर्ने, ए हिन्दू राष्ट्र चाहिन्छ भन्ने, राजा चाहिन्छ भन्ने होइन, राप्रपामा पनि बस्ने, त्यही भोट नहाल्ने मान्छे त त्यो त ठिकै भएन। त्यसकारण अहिले यो समीक्षा बैठकहरू ठाउँ ठाउँमा भइसक्यो, लगभग भइसक्यो। आज पनि 11 बजे थियो, म चाहिँ जान पाइनँ। अनि त्यो समीक्षा बैठकमा जसले गल्ती गर्छ नि, गल्ती गर्नेहरू कति छन् नि, चुनाव आयो चुनावमा सहयोग नगर्ने, आफ्नो जिल्ला जहाँ छ त्यहाँ नजाने, खालि मिडियामा जाने, ठुल्ठुलो कुरा गर्ने, तर पार्टीको लागि केही नगर्ने, त्यस्तालाई त निष्कासन गर्नु पऱ्यो नि होइन। त्यसकारण छोड्ने निष्कासनै गराउनुपर्छ। निष्कासन गर्दै र यो नवीन राप्रपा नामले मात्र हुँदैन नि, नवीन राप्रपा बनाउनलाई हाम्रा अग्रज नेताहरू उहाँहरूलाई पनि उहाँहरू आफैले छोड्न सक्नु पऱ्यो कि पार्टी भनेर सल्लाहकार बस्नु पऱ्यो, सल्लाह दिनु पऱ्यो। सधैँ आफैलाई चाहिन्छ भने बुढापाकाले मात्र पार्टी चलाएर त बन्दैन नि। युवाहरू आऊ आऊ भन्छ, कसरी आउँछ त? त्यहाँ त्यो ठाउँमा युवाहरू धेरै हुनु पऱ्यो नि होइन। तर युवाहरू अलिकति कम छ। तर अहिले राजेन्द्र लिङ्गदेनले युवा ल्याउनु पर्छ भन्ने किसिमले युवा चाहिन्छ। तर युवा भन्दैमा यङ होइन मात्रै युवा होइन नि, होइन, उमेर कम हुँदैमा युवा हुँदैन, दिमाग पनि हुनु पऱ्यो, युवा किसिमको सोच हुनु पऱ्यो, चेतना भएको युवा हुनु पऱ्यो एकदम एकदम।
चेतनाले युवा हुनु पर्यो, भिजनले युवा हुनु पर्यो, विचारले हुनु पर्यो।
खालि डाङडुङ गर्ने युवा त युवा भएन नि होइन। त्यो किसिमको युवाहरू ल्याउने तर्खर भइरहेछ। त्यो अनुसार चाहिँ अब महाधिवेशन पनि हुन्छ होला। जहाँसम्म लाग्छ यसपालि चाहिँ राजेन्द्र लिङ्गदेनलाई नै अध्यक्ष फेरि चुन्नुपर्छ भन्ने लगभग 80% होला होइन। यो थोरै सम्भव छ जसले चाहिँ नयाँ ल्याउनु पर्छ भन्ने छ। तर राप्रपा उहाँ भएन भने सम्हाल्ने कसले त अहिले? सम्हाल्ने व्यक्ति म चाहिँ देख्दिनँ है यो चाहिँ अहिलेलाई। नेक्स्ट अर्को 5 वर्षपछि
तर प्रवृत्ति के भयो भने पार्टीमा कसैले पनि नेतृत्व लिनु, तपाईँले सम्हाल्न सक्नुहुन्न राप्रपा?
अब यस्तो छ, म सम्हाल्न सक्दिनँ, किन मभन्दा क्षमतावानहरू छन् नि होइन।
सक्नुहुन्न। हो, प्रवृत्ति यही छ कि जस्तो हिजोको दिनमा माओवादीले प्रचण्ड बाहेक अरू को छ र विकल्प भन्ने, एमाले ओली बाहेक को छ र भन्ने, कङ्ग्रेसले देउवा बाहेक को छ र भन्ने, राप्रपाले तपाईँहरूले लिङ्गदेन बाहेक को छ र भन्ने, आफू अगाडि आउन नसक्ने होइन।
हो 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 यस्तो छ।
अनि फेरि युवा चाहियो पनि भन्ने, नेतृत्व परिवर्तन खोजिरहेछन् पनि भन्ने, त्यसमा बहस नगर्ने।
हो होइन, बहस त हुन्छ, नभए होइन, बहस हुन्छ। जस्तो ज्ञानेन्द्र शाही पनि छ नि, क्षमता भएकै हो होइन, तर समयलाई त कुर्नु पऱ्यो नि। कमसेकम ओली जस्तो, शेरबहादुर जस्तो 20औँ वर्ष 30औँ वर्ष बस्नु भएन। दुई काल त हाम्रो विधानमै छ नि, दुई कालसम्म दियो भने उहाँले नराम्रै गरेको भए होइन नदिए राम्रो। जस्तो पहिला एकजना राजेन्द्र लिङ्गदेन एकजना मात्रै थियो नि, पछि 14 जना भयो नि होइन। जब राजेन्द्र लिङ्गदेन जब अध्यक्ष भयो नि, त्यसपछि राप्रपाको माहौल बनेको। त्यसपछि हामी पनि राजेन्द्र लिङ्गदेन अध्यक्ष बनेपछि अब ठिक हुन्छ भनेर हामी पसेको हो कि। त्यसकारण समय त उहाँलाई दिनु पऱ्यो, काम गर्न दिनु पऱ्यो। त्यसपछि अर्को आउला, कोही त जन्मिन्छ नि, होला मै होला या अरू कोही होला, जो पनि हुनसक्छ त्यसमा। तर युवा चाहिँ युवा चाहियो कि। अहिले लिङ्गदेन जुन छ त्योभन्दा बढी उमेरको होइन, त्योभन्दा कम उमेरको चाहिँ चाहियो कि अब आउँदा।
अब आउँदाखेरि पार्टीभित्रको बहस चाहिँ के छ अहिले यो अवस्थामा चाहिँ? अब धवल शमशेरको कुरा पनि छ फेरि अगाडि।
अब मैले उहाँ दाइ जस्तो मान्छे है, कसरी कुरा काटौँ के गरौँ है, तर मलाई के लाग्छ भने पार्टीभित्रको कुरा पार्टीमा रहनुपर्छ। पार्टीभित्रमा बहस हुनु पर्यो, मिटिङ हुनु पर्यो, त्यसपछि भएन भने मिडिया जाऊ जहाँ जाऊ जानु पर्यो कि। त्यो जहिले पनि के भयो भने पार्टी देश त बनाउनै पर्छ, देश बन्नलाई पार्टी पनि बन्नु पर्यो नि होइन। भन्दैमा फटाक किसिमले राम्रो किसिमले बन्नु पर्यो, तर पार्टी बन्नै नदिनेले देश के बनाउँछ भने कि मलाई लाग्यो है। उहाँहरूको चाहिँ अब आदर गर्छु म है, तर उहाँहरूको चाहिँ जहिले पनि त्यो पार्टीलाई बिगार्ने, त्यो बिगार्ने तत्त्व अलि बढी देख्छु। जसलाई पनि फोन गर्ने नेगेटिभै नेगेटिभ मात्रै कुरा गर्ने भयो कि। त्यो हुँदाखेरि बरु उहाँहरू चाहिँ कमसेकम महाधिवेशनसम्म चाहिँ पर्खेको भए, पहिल्यै खिचलो नभइकन टाइममा महाधिवेशन त हुन्थ्यो नि, टाइम त बाँकी नै थियो। त्यो टाइममा भएको हुन सक्थ्यो, धवल शमशेर हामीलाई राम्रो लाग्थ्यो होला, हामीले उहाँलाई भोट दिन्थ्यो होला, उहाँ जित्न सक्नुहुन्थ्यो होला, तर समय त कुर्नु पऱ्यो नि।
समय कुर्न नसकेको अवस्था हो।
एकदमै समयलाई कुर्न नसक्ने, धैर्यता नभएको। कहिलेकाहीँ त म के लाग्छ भने म उहाँभन्दा बच्चै हो है, मभन्दा पनि बच्चा जस्तो लाग्छ। फ्याक्ट कुरा है, हामी कुरा गर्दाखेरि राम्रो मान्छे हो, नराम्रो मान्छे होइन होइन, कुनै कसैलाई बिगार्ने खालको मान्छे त होइन। तर पार्टीमा चाहिँ उहाँहरूले गर्दा चाहिँ पार्टी अलिकति डाउन चाहिँ भएको चाहिँ महसुस भएको।
तर तपाईँले भने जस्तो यदि राजनीति गर्ने हो भने एउटा राजनीतिज्ञ सर्वगुण सम्पन्न हुनुपर्छ जस्तो लाग्छ मेरो भिजनमा।
हुनुपर्छ, हुनुपर्छ,
बच्चा हुने ठाउँमा बच्चा पनि हुन सक्नु पर्यो, होइन?
पर्छ,
डन, आजभोलिको भाषा डन भन्छ, डन हुने ठाउँमा डन पनि हुन सक्नु पर्यो, अभिभावक हुने ठाउँमा अभिभावक पनि हुनु पर्यो, लिडर हुने ठाउँमा लिडर पनि हुनु पर्यो, निडर हुने ठाउँमा निडर पनि हुनु पर्यो, होइन?
पर्यो, पर्यो, हो, हुनु पर्यो, हो
अध्यक्षमा एउटा पार्टी सङ्गठन, एउटा राजनीतिक एउटा नेतृत्व लिडरसिप गर्नको लागि क्वालिटीहरू चाहिन्छ। र
हो। मैले यही विषयमा मैले देखेको भनेको अहिलेसम्म पार्टीको अध्यक्षहरू दुईजना देखाएको छु कि मैले। मेरो अध्यक्ष रविन्द्र मिश्र विवेकशील साझा हुँदाखेरि र दोस्रो अध्यक्ष भनेको राजेन्द्र लिङ्गदेन, होइन? मैले भोगेको त्यही हो नि। तर रविन्द्र मिश्रको कुरा गर्दाखेरि उहाँ मान्छे भेरी गुड है, ज्ञान पनि भएको, सबै भएको, तर उहाँको अध्यक्ष बन्ने क्षमता थिएन। उहाँले सबैलाई सम्हाल्न सक्दैन रहेछ कि, सबै गुण चाहिन्छ भन्छ नि। उहाँले फोन कसैको उठाउँदैन, कसैलाई फोन गर्दैन, होइन? त्यो छ, जब पर्छ आफूलाई पऱ्यो भने फोन चाहिँ गर्छन् फेरि, होइन? उहाँसँग मेरो राम्रै सम्बन्ध छ, तैपनि जे छ त्यो त बोल्नु पऱ्यो नि। अनि राप्रपा छिरेपछि राजेन्द्र लिङ्गदेन अध्यक्षलाई मैले फोन गर्दाखेरि आज उठेन भने भोलि कल ब्याक आउँछ, या 2 घन्टापछि कल ब्याक आउँछ, या फोन उठाउनुहुन्छ। मेरो मात्र होइन कि जसको पनि फोन उठाउने, सबैसँग कुरा गर्न सक्ने अध्यक्ष भने त ठुलै हो नि, तर सबैलाई कुरा गर्न सक्नु भ्याउनु भनेको पनि उहाँको क्षमता हो नि। कहिलेकाहीँ मिटिङ हुँदाखेरि कडामा कडा पनि हुनुहुन्छ, लिम्बू त लिम्बू नै हो, होइन? कडामा कडा पनि छ, सफ्टमा सफ्ट पनि छ। अहिले देखेकोमा चाहिँ उहाँको चाहिँ क्षमता छ जस्तो लाग्छ है अध्यक्ष लिङ्गदेनको चाहिँ। अब त्यसपछि अरू आउला होला, भोलि आएर ज्ञानेन्द्र शाहीको पनि कुरा त भइरहेछ, उहाँ त के क्षमता छ छैन भन्ने त हेर्न बाँकी नै छ नि। उहाँ बोल्नमा पोख्त हुनुहुन्छ, अब हुनसक्छ
तर जनताले त ज्ञानेन्द्र शाही नै मन पराए, होइन?
मन परायो,
न त रविन्द्र मिश्र मन पराए न लिङ्गदेन मन पराए।
हो हो ठिक हो, तर अध्यक्ष बन्नलाई त्यो क्षमता त पुग्दैन नि त। फेरि अध्यक्ष बन्नलाई त सबैलाई सम्हाल्न सक्नु पऱ्यो नि, सबलाई मिलाउन सक्नु पऱ्यो। त्यो क्षमता त सबैमा बोल्दैमा त्यो क्षमता हुन्छ भन्ने छैन नि फेरि, त्यो भन्छ। त्यसकारण अहिलेलाई चाहिँ हामीले भन्ने राजेन्द्र लिङ्गदेन भन्छु, होइन? अब नेक्स्ट पछि को होला? अब ज्ञानेन्द्र शाही नै बन्ने हो भने उहाँले पनि धेरै सिक्न त बाँकी नै छ नि, सबसँग मिलाउन सक्नु पर्यो। त्यो त अध्यक्ष बन्नु र चुनावमा जित्नु, त्यो एउटा मन्त्री बन्नु भन्दा पनि ठुलो चाहिँ अध्यक्ष बन्नु हो कि फेरि।
तर जनताको नजरमा तपाईँले अघि भने जस्तो देशैभरिबाट यत्रो राजसंस्थाको माहौल बनिरहेछ, राजसंस्थाको एउटा हुइम चलिरहेछ र गाउँ गाउँमा राजा आऊ देश बचाऊ भन्ने जनताहरू पनि देखिरहेछन्। हिजो तिनै जनताले ज्ञानै चोर देश छोड भन्थे, आज राजा आऊ देश बचाऊ तिनै जनताले भनिरहेछन्।
हो,
फ्याक्ट हो, स्वीकार्नुपर्छ। र त्यो जनताले आजको दिनमा राप्रपालाई भोट नहालेर बरु बालेन्द्र शाहले रवि लामिछानेले राजसंस्था फर्काइदिन्छन् कि भनेर उता गएर भोट हाल्ने अवस्था बन्यो भने तपाईँहरू कति निरीह बन्नुभएछ त?
फ्याक्ट
जनताको नजरमा, जनताको भरोसामा कति गिर्नु भएछ त भन्नुहोस् त?
हो। यो चिजमा मैले के देखेँ भने जस्तो राप्रपाले आन्दोलन गरे नि, कि राप्रपाले पनि विध्वंस हुने गरी आन्दोलन गर्नु पर्यो, प्लानै बनाउनु पर्यो, ल यतिजनालाई यति पैसा दिने, ल तिमीहरूको ज्यान गयो भने यति यति करोड आउने, होइन, ल ज्यानै दियो भने तेरो परिवारलाई चाहिँ यति करोड आउँछ भन्ने किसिमले मान्छे खटाउनु पर्यो, प्लान बनाउनु पर्यो, त्यहाँ प्रहरीलाई नि पैसा टन्न खुवाउनु पर्यो, ड्याङ ड्याङ हान्नु पर्यो, मान्छे मार्न दिनु पर्यो। त्यसपछि झन् झन् आन्दोलन चर्किने भयो। त्यो चर्किएर जित्नु भने त राम्रो त होइन नि, होइन, गलतै हो नि।
गलत हो नि, गलत।
आन्दोलन त गर्यो हामीले, त ठिक्क गऱ्यौँ नि, होइन?
तर तिनकुनेको आन्दोलनमा तपाईँहरूको प्रपर साथ भएन भन्ने दुर्गा प्रसाईको आजको दिनमा पनि गुनासो छ।
हो हो हो
बल्खुमा पनि राप्रपाले जुन किसिमले साथ दिनुपर्थ्यो नेतृत्व तहले त्यो पनि भएन भन्ने गुनासो छ। र सडकमा भएका अधिकांश आन्दोलनहरूमा चाहिँ तपाईँले अघि भनेको शब्द ठ्याक्कै तपाईँहरूलाई नै फर्किन्छ। जसलाई पनि आफ्नो मुद्दा, सबैको मुद्दा त एउटै होला। उही राजा ल्याउनु पर्यो भने तपाईँलाई तपाईँले ल्याउनु पर्ने, उहाँलाई उहाँले ल्याउनु पर्ने, उहाँलाई उहाँले ल्याउनु पर्ने, यो प्रवृत्तिबाट, यो मानसिकताबाट कहिले माथि उठ्ने?
हो। तर के चाहिँ हुनुपर्ने भने है, जसले राजा चाहिन्छ भनेर 20औँ वर्ष, 30औँ वर्ष, 40औँ वर्ष बितायो राप्रपा, होइन, जहिले त्यसै मुद्दा लिएर दौडा दौड्छ भने कोही व्यक्ति टक्क उठेर कहिले केमा कहिले केमा हुँदा हुँदा अहिले आएर यो हट केक छ, यसलाई समाउनुपर्छ भनेर प्लान अचानक आयो भने उसलाई साथ दिन जाने कि उसले राप्रपालाई साथ दिने, त्यो त हुनु पऱ्यो नि, होइन? जसको योगदान छ उसलाई त साथ दिनु पऱ्यो नि। यहाँ के भयो भने राप्रपालाई बिगार्ने, जसरी हुन्छ राप्रपा भाँड भैलो गराउने बाहिरको राजावादीहरू भनौँ न, पछि आएका हुन् या पुराना हुन्। जस्तो दुर्गा प्रसाईले के गर्यो भने त्यो बेला दुर्गा प्रसाईलाई जसरी हुन्छ राजेन्द्र लिङ्गदेनलाई तल झार्ने, अनि उसले नवराज सुवेदी,
राजेन्द्र लिङ्गदेनलाई जसरी हुन्छ दुर्गा प्रसाईलाई तल झार्ने फ्याक्ट हो,
त्यो त होला, तर राजेन्द्र लिङ्गदेनले त्यो कहिले पनि बोलेको छैन। फेरि उहाँ आफ्नो पार्टी हो कोही,
तर देखियो तिनकुनेको आन्दोलनमा नवराज सुवेदीको नेतृत्व थियो होइन, आउने भन्नुभएको थियो तपाईँको पार्टीका शीर्षस्थ नेताहरू,
तर होइन उहाँले होइन आउने भनेको थिएन। यो अफिसियल्ली राजेन्द्र लिङ्गदेनलाई त्यो भएको थिएन। त्यसबाट त्यो के भएको थियो भने सुरुमा अब प्लान त दुर्गा प्रसाईजीकै भयो, उहाँले यो आन्दोलन गर्ने भनेपछि अनि त्यहाँबाट आन्दोलन कसरी गर्ने, नवराज सुवेदी जुन अब अलि बुढै हुनुहुन्छ होइन, उहाँलाई लिएर राख्नुभयो। उहाँलाई लिएर राखेपछि के गर्यो भने अरू सबैजनालाई सदस्यमा राखिदियो अनि सदस्य सचिवमा हाम्रो रविन्द्र मिश्र राखिदियो। त्यो भनेको त मान्छे चिडाउने काम हो नि होइन। रविन्द्र मिश्र जे भए पनि वरिष्ठ उपाध्यक्ष भयो, अध्यक्षलाई तल राखेर उहाँलाई माथि राख्नुभयो, त्यो त चिडाउनलाई गरे हो नि, त्यो त प्लान हो नि। दुर्गा प्रसाई पनि तल बस्यो, धवल शमशेर पनि सबैजना तल बसिदियो। अनि राजेन्द्र लिङ्गदेनलाई सोधे पनि थिएन क्यारे, केशरबहादुर विष्टलाई पनि सोधे पनि थिएन, तर उहाँहरू जानु भएन। पछि के गएँ, म पनि तिनकुनेमा प्रोग्राम हुँदा गएको थिएँ, म गएको थिएँ।
जानुभएको थियो।
म अगाडि स्टेजमा हेर्न गएँ, स्टेजभरि मैले के देखेँ भने राजा ज्ञानेन्द्रको फोटो र दुर्गा प्रसाई, अरू कसैको पनि फोटो देखिनँ। जबकि नवराज सुवेदी त्यसको संयोजक, एउटा फोटो पनि छैन, के पनि छैन, न धवल शमशेर छ न कसको छ, के पनि छैन।
उहाँको नि भोट छैन
दुर्गा प्रसाई र त्यही मात्र देखेँ। त्यहाँ माथि पनि अलि खतरा खतरा डन टाइपका थिए, दुर्गा प्रसाईकै मान्छेहरू थिए। म हेरेँ, म अचम्म परेँ होइन। मिलेर गरेको भने त्यो होइन, त्यो त प्लान भयो के। दुर्गा प्रसाईले सबैलाई फसाएको जस्तो लाग्छ है। त्यसमा चाहिँ राजा नै ल्याउने भए त सबैसँग मिल्नु पऱ्यो नि, मिटिङ बस्नु पऱ्यो, अनेक हुनु पऱ्यो नि। दुर्गा प्रसाईलाई के थाहा छ,
भनेको राज संस्थाको मुद्दा बिथोल्ने दुर्गा प्रसाई एक नम्बर हुन्।
त्यस्तो त भन्न मिल्दैन होइन, त्यो चाहिँ भन्न मिल्दैन। तर मिलेर जानुपर्ने हो, मिलेर गएन। एक जस्तो भने नि राप्रपाले म आफै ल्याउँछु भन्ने, केशरबहादुर विष्ट पनि आफै ल्याउँछु भन्ने, दुर्गा प्रसाई पनि आफै ल्याउँछु भन्ने, जति पनि राजावादी छ आफै ल्याउनु पर्ने, मिलेर ल्याउनु हुने। ए तिमीले ल्यायो ठिक छ, हामी पछि आउँछु नभन्ने, बरु राजा नआओस् केही छैन, यसले चाहिँ नल्याओस् भन्ने खालको भने कि। त्यसकारण पनि मैले भने नि यो राजावादीहरू देखेर मलाई साह्रै दुःख लाग्छ। म जहाँ गएर त्यही कुरा गर्छु, राजा चाहिन्छ भन्छ, सबै टुक्रा टुक्रा, एक आपसमा घमण्डै कस्तो, अनि पुरानो सोच कस्तो लाग्छ कि। मिटिङ बस्दा पनि चाहे जिल्लाकै बसौँ जहाँ बसौँ, पुरानो मान्छेहरू छन्, कट्टर छन्। म चाहिँ कट्टर राजनीतिज्ञ चाहिँ होइन कि, म कट्टर चाहिँ होइन कि। मलाई देश कसैले बनाउँछ भने, जस्तो अहिले बालेनले देश बनाउन खोजिरहेछ, ठिक छ, जति गरिरहेछ अहिले भोलि त देख्नु बाँकी छ। म चाहिँ साथ दिन्छु कि पार्टीले मलाई कारवाही गरोस्, मैले राम्रो गर्ने कुनै पनि अरू पार्टी भए पनि म चाहिँ उसलाई प्रशंसा गर्छु र मैले उनी सहयोग पनि गर्छु। म चाहिँ होइन मेरो पार्टी नै हो, पार्टी मात्रै हो,
सीताभन्दा विचारभन्दा माथि देश।
एकदम विचारभन्दा माथि देश हुन्, पार्टीभन्दा अझ झन् धेरै माथि देश हो होइन। देश जसले बनाउँछ उसलाई सहयोग सबैले गर्नै पर्छ। हामीलाई त देश बन्नु छ नि। म त पोलिटिक्समा लागेकै देश बनाउँछु भनेर लागेको हो कि, म कुनै पार्टी समातेर बस्छु भनेर लागेको होइन। विवेकशील साझामा लाग्दाखेरि हामी त भर्खरै थियौँ नि होइन। अहिले जुन यो घन्टीमा पनि सबै भर्खरकै छन्, हाम्रो साथीहरू भाइहरू पनि धेरै छन्, भाइ बहिनीहरू पनि छन्। सबले राम्रो गरोस्, गरेको लागि त सहयोग गर्छु पक्कै हो।
अब यो अवस्थामा बालेन्द्र शाहको कुरा गर्दै गर्दाखेरि चाहिँ 5 वर्ष बालेन्द्र शाहले यो सरकार टिकाएर अगाडि बढाउन सक्छन् जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
अब त्यो भविष्यको कुरा त कसैले भन्न सकिँदैन होइन। अब मैले कुरा गरौँ पनि,
तर बिहानीले दिनको सङ्केत गर्छ भन्छन् आजको अवस्था देख्दाखेरि।
अब मेन चाहिँ रवि लामिछाने र बालेन शाह दुइटा मिलिरहनु पर्यो, यस्तै मिल्नु पर्यो। अनि एउटाले दिमाग चलायो भने अर्कोले पनि दिमाग चलाउने हो, दिमाग चलाउने उनीहरूले भन्दा पनि अरूले दिमाग चलाउँछन्। खेल खेल्यो भने अब विवेकशील साझा जस्तै भोलि बिग्रिन सक्छ। त्यसकारण चाहिँ हामीले एक आपसले सहन, जस्तो रवि लामिछानेले अहिले धेरै नै राम्रो काम भनेको उहाँ सभापति छ र उहाँ मन्त्री कुनै पनि बन्नु भएन होइन। उहाँ नबन्नु भनेकै उहाँको योगदान पनि हो, उहाँको दूरदृष्टि पनि भनौँ, चलाकी पनि भनौँ, त्यो चाहिँ एकदमै राम्रो हो। जो गर्न सक्नेहरूले अगाडि बढाएको छ, जो गर्न सक्ने अगाडि पनि बढ्छन्।
भोलि मिस्टेक गरे पनि उनीहरूले पनि गर्छन्, रवि लामिछाने त गर्दैन। तर एकजना चाहिँ सभापति भएरै मजाले बस्यो भने त्यो टिक्छ पनि। यो चाहिँ अहिलेको अवस्था चाहिँ एकदम राम्रो लाग्छ मलाई।
जस्तो सुदन गुरुङमाथि केही आरोप लागिसके पछाडि सुदन गुरुङले अब गृहमन्त्री पदबाट राजीनामा दिनुपर्ने अवस्था आयो। सुदन गुरुङको जुन कार्य अवधिमा चाहिँ उनले गरेको कामलाई चाहिँ कसरी हेर्नु हो? त्यो अहिले के सुदन गुरुङ जस्तो नेता चाहियो देशलाई?
अब देशलाई यस्तो छ कि जङ्गबहादुर चाहिन्छ भन्छ नि, सुदन गुरुङ जस्तो मान्छे चाहिन्छ नै कि, नत्र म आफै पनि ल, म आफै पनि त्यो ठाउँमा म भएको भए पनि मेरो त कोही आफन्त पर्ने होला, कोही को पर्ने होला, कोही को पर्ने होला, कोही रुन आउला, हामी त्यो देख्न नसक्ने भनौँ कि होइन, माया भएको भनौँ कि। यो त सुदन गुरुङले जे गरे नि एकदम ठिक, एकदम स्ट्रेट, कसैको कुरा नसुनी गरेको ठिकै हो होला। उसको के गल्ती पहिला भयो होला, त्यो छानबिन त हुनैपर्छ होइन। उहाँले जस्तो नैतिकताको आधारमा पहिला अब पञ्चायतको पालामा राजीनामा दिन्थ्यो, केशरबहादुर विष्टले पहिला रङ्गशालामा आगो लाग्दैन, हुरी आउँदाखेरि त्यो एउटा प्वाल थियो, प्वालमा कति खुट्टा पसेछ, त्यो अलिकति बनावट नमिलेको रहेछ, कतिजना मान्छे मऱ्यो।
हो, आगो लाग्दा, हुरी आउँदा, हुरी आउँदा
राजीनामा दिनुपर्छ र पर्दैन नि, तर नैतिकताको आधारमा राजीनामा दियो उहाँले। त्यस्तै यो राजीनामा आफै दिने भने त हराइसकेको थियो कि, बाई फोर्स के के गरेर केही गरेर राजीनामा दिन लाउँथ्यो नि। तर सुदन गुरुङले राजीनामा आफै दिनु भने त यो त राम्रो उदाहरण हो नि होइन। भोलि अरूले नि गर्छ नि होइन। उसले गरेको केही होला, उसको अब के के छ मिस्टेकहरू भयो, उसलाई त कारवाही त हुनु पऱ्यो, होइन भने ऊ फेरि गृहमन्त्री बनोस् होइन, त्यस्तो चाहिन्छ नै। त्यसमा चाहिँ मलाई त्यो लाग्छ।
भनेको लिडर भनेको जङ्गबहादुरमा जस्तो उदाहरण दिइन्छ जङ्गबहादुरको, त्यो गुण हुनु पर्यो।
यस्तो छ, मलाई के लाग्छ, 5 वर्ष जङ्गबहादुर हुनु भएन, यो 1 वर्ष चाहिँ जङ्गबहादुर चाहिँ हुनु पऱ्यो कि होला। सुदन गुरुङको त्यति ठुलो दिमाग नहोला, धेरै दिमाग भएको पनि काम लाग्दैन, मन पनि भएको पनि काम लाग्दैन, स्ट्रेट। तर 1 वर्षसम्म कारवाहीमा एकजना वारमा त्यस्तै हुन्छ नि, पहिला होला खुकुरी चलाउने एउटा होला, दिमाग लाउने एउटा होला, अहिले खुकुरी चलाउनेमा सुदन गुरुङ छ। 1 वर्षसम्म उहाँलाई चाहिँ कन्टिन्यू गराउनुपर्छ, जब पुरा कारवाही भइसक्छ नि त्यसपछि होला गृहमन्त्री अर्को ल्याए पनि भयो होइन।
तपाईँ कस्तो नेपालको परिकल्पना गर्नुहुन्छ? देश बनाउन आएको त भन्नुभयो, तपाईँको पनि भिजन होला एउटा, यस्तो देश बन्नुपर्छ, नेपाललाई चाहिँ यस्तो बनाउनुपर्छ।
यस्तो छ, देश बन्नलाई अब भनौँ न पहिलाको नराम्रो रुखहरू होला होइन, वन पनि त्यस्तै त हो नि, वन राम्रो बनाउनलाई के हो त, नराम्रो काँडा अनेक घाँसपातहरू सब निकाल्नु पर्ला। अहिले त निकाल्ने काम भइरहेछ, मैले देखेको है। सुकुम्बासी बस्ती पनि जुन गरियो इतिहासमै ठुलो कुरा हो यो होइन, यो पनि मिलाएर जानु भने ठुलो कुरा हो नि। तर गरिबलाई जस्तो सुकुम्बासी भन्ने बित्तिकै एउटा त जग्गा कहीँ पनि नभएको सुकुम्बासी, अब एउटा त के छ भने कसैको त बस्ने ठाउँ भए पनि कमाइहरू केही पनि हुँदैन नि, कसैको त बच्चाहरू पनि हुँदैन, कोही एक्लो आमा हुन्छ, त्यो पनि एक किसिमको सुकुम्बासी नै हो नि। सरकारले त्यसलाई पनि हेर्नु पऱ्यो कि। मलाई लाग्छ अब यसरी हेर्दै गयो भने यो कस्तो भयो भने अहिले त के भइरहेछ भने एकदमै त्यो नराम्रो किसिमले यो हुर्किरहेछ कि देश चाहिँ कि, यसलाई चेन्ज गर्नलाई समय त लाग्छ होइन। यो त स्विजरल्यान्ड बनाउने होइन कि, यो आफै स्विजरल्यान्ड हो कि, यो नेचुरल्ली ब्युटिफुल हो कि यो होइन। हामीलाई ठुलो बिल्डिङ त्यस्तो चाहिने होइन नि, यहाँ त चाहियो भने है यो त अर्ग्यानिक, पुरै अर्ग्यानिक, कृषिदेखि लिएर हरेक चिज अर्ग्यानिक, नेचुरल्ली। एउटा बाटो राम्रो चाहियो, कुनै पनि गाउँ पहाड जानलाई बत्ती चाहियो, अनि एउटा प्लान चाहियो कि यसमा यो यो युज गर्नु हुँदैन, प्लास्टिक युज गर्नु हुँदैन, जहाँ पाइ थुक्न पाइँदैन, यति मापदण्डमा घर बनाउनु पर्यो, घर यति तल्लाभन्दा बढी हुनु भएन देखि त्यो किसिमको बनायो भने त देश त आफै स्वर्ग हो नि होइन।
स्वर्ग जस्तो देश, भगवान जस्ता जनता हेर्नुहोस्।
अनि जनता त भगवानै हो, तर कहिले काहीँ चाहिँ भगवान्को पनि राक्षसीपन निस्किन्छ नि। जेनजी आन्दोलनमा त्यही भयो, गुम्सिएको चिज निस्क्यो होइन,
भगवानको भैरव रूप निस्क्यो नि, राक्षसी रूप कसरी भन्ने त्यसलाई?
निस्क्यो। अब त्यो भएर पनि एक किसिमले त्यो रूप निकाल्यो भनौँ न होइन, निकाल्यो, जे हुनु ठिकै भयो, अब हेर्दै जाउँ के गर्छ होइन।
जस्तो शिक्षा स्वास्थ्यको कुराहरूमा तपाईँको के छ?
जस्तो मलाई के लाग्छ भने म भुटान 3 चोटि गइसकेँ। भुटान भन्ने देश त हामीभन्दा धेरै पछाडि थियो नि पहिला।
अहिले पनि यसो डेभलप हेर्दाखेरि यहाँ चाहिँ हावाहुरी जस्तो डेभलप भयो, ठुल्ठुलो बिल्डिङ। भुटान भन्ने देशमा एउटा के देखेँ भने त्यहाँ चाहिँ एउटा त गाडीमा ट्याक्स भनेको 1% रहेछ होइन। गाडी त त्यहाँ यहाँ 40 लाख जाने त्यहाँ 10 लाखमा पाउँछ होइन। त्यो भएर मात्र होइन कि त्यहाँ स्वास्थ्य हस्पिटल पनि फ्री छ, शिक्षा पनि फ्री छ। त्यहाँको मान्छेहरू मान्छे नै फरक छ क्या त्यहाँ। यहाँको मान्छे अति चलाक भयो कि, यो चलाकी पनि राम्रो त कुरा होइन नि होइन, बरु चलाकी धेरै भएन भने देश ठिकै ठाउँमा आउँछ जस्तो लाग्छ। जस्तो भुटानमा कस्तो देखेँ भने बाटो ठुल्ठुलो होइन, मान्छेमा एकदम अनुशासनदेखि लिएर त्यहाँको ब्युटिफुल भनौँ न, जस्तो रङ्गशाला भनौँ न, हाम्रो स्टेडियममा वर्ल्डको जुनै रङ्गशाला गए पनि त्यहाँ मोडर्न हुन्छ कि। त्यहाँको रङ्गशाला नै म त त्यो फिल्ममा पहिला त्यो लडाइँ गराउँछ नि, पुरानो कुस्ती खेलाउने त्यो टाइपको घाँस त घाँसै भयो।
कुस्ती।
जति पनि यो बिल्डिङहरू छ पुरानो स्टाइलको, उनीहरूको आफ्नै संस्कृति ढल्केको त्यस्तो। बाहिर घर हेर्छु ठुल्ठुलो बिल्डिङै, बिल्डिङ त बिल्डिङ होइन कि घरहरू सबै बाहिरबाट आर्टै भुटान जस्तो कि। एयरपोर्ट हेर भुटान, जहाँ हेऱ्यो भुटान हो कि। हाम्रो नेपाल त अहिले के छ भने होला दरबार स्क्वायरमा गयो भने ए यो नेपाल काठमाडौँ रहेछ भन्छ, अरू ठाउँमा गयो भने त के हो के हो, केही पनि छैन होइन। त्यसकारण सरकारले नेपाललाई नेपाललै बनाउने हो भने टुरिस्ट त कति आउँछ आउँछन् नि। भुटानमा अहिले हेर्नुहोस् न, एकजना टुरिस्ट गयो भने दिनको कति डलर, $300 कति डलर खर्च गर्नै पर्छ, तैपनि टुरिस्टहरू यत्तिकै छ त्यहाँ। यो देशमा त हेर्नु भुटानभन्दा कहाँ राम्रो राम्रो देशलाई कस्तो बनायो। अब हामी बनाउँछौँ भन्ने हो। जो पोलिटिसियन आए पनि हामी नभए पनि नजित्ने जसकै होस् न, हामी बनाउँदै लागौँ न, नबन्ने के छ र।
फिटनेस सेन्टर चलाइरहनु भएको छ क्यारे, अब देशलाई फिटनेस बनाउनु पर्यो।
अहिले म पहिला पार्टी प्यालेस चलाउँथेँ, ब्याङ्क्विट। त्यो बेला चिल्लो सिल्लो धेरै खुवाएँ, धेरै बिरामी भएर रक्सी पनि खुवाएँ, गरेँ, पापै गरे जस्तो लाग्यो।
धेरैलाई चिल्लो,
अहिले चाहिँ धर्म कमाउनुतिर लागेको छु, चिल्लो निकाल्नलाई अहिले फिटनेस क्लब राखेको छु होइन।
त्यो चिल्लो निकाल्ने काम गर्थ्यो।
यो फिटनेस क्लब भनेको नि एउटा के छ भने
देशको लागि पनि एउटा फिटनेस क्लब चाहियो अब, राजनैतिक फिटनेस क्लब,
चाहिन्छ नि, एकदमै चाहिन्छ हो। यो फिटनेस क्लब भन्ने अनुशासन हो कि, अनुशासन भनेको हुनु पऱ्यो।
अनुशासन सिकाउनु ठाउँ,
अहिले एउटा दुइटा यो हाम्रो रासोपाको पनि राम्रो मान्छे धेरै नै छन्, दुई चारजना अलिकति लानुपर्ने खालको पनि देखेँ कि मैले होइन।
फिटनेस क्लब लानुपर्ने खालको।
एउटा पदमा पुगेपछि होइन कुन तरिकाले बोल्ने होइन, कुन तरिकाले व्यवहार गर्ने त्यो नदेखेर चाहिँ रासोपा कहिलेकाहीँ अब त्यो ट्रोल बनाउनु त बनाइहाल्छ होइन, तर कहिलेकाहीँ रासोपाले क्लास चाहिँ बढी नै लिनुपर्ने या कारवाही नै गर्नुपर्ने हुन्छ कि, अनि रासोपा अझ माथि आउन सक्छ।
जस्तो अर्को यो संविधान संशोधनको कुरा छ, 72 सालको संविधानलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यस्तो छ, अब संविधान त्यो बेला पनि कतिवटा भन्छन् नि, जस्तो अब राजा हटाएको चिजदेखि लिएर धर्म निरपेक्ष गराएदेखि लिएर होइन, यो चिजहरू प्लानमा नभएको चिज पनि आयो भन्ने छ नि होइन। यो चिज चाहिँ अब हामी आम नागरिकले बुझ्नुपर्ने हो होइन। पहिला धर्म सापेक्ष हुँदाखेरि पनि त्यो बेला त मलाई के लाग्थ्यो, म सानो हुँदाखेरि हामीलाई ऊ बुद्धिस्ट म हिन्दू भन्ने थाहा थिएन कि, श्रेष्ठ भनेको हिन्दू भयो अनि शाक्यहरू चाहिँ बुद्धिस्ट हो होइन। तर हाम्रो चोकमा श्रेष्ठै श्रेष्ठको बिचमा एउटा चोकमा एउटा ऊ छ कि, यो चिबाल छ कि, त्यो चिबाल भनेको बुद्धको हो कि। हामी हरेक दिन त्यसलाई 3 चोटि घुमेर ढोगेर निस्किने हो, घर आउँदा नि ढोग्ने हो, पूजा आमाहरू सबै गर्ने हो। हामीलाई त्यो थाहा पनि थिएन कि यो हिन्दू बुद्धिस्ट भन्ने केही पनि थाहा थिएन कि। हाम्रै साथीहरू शाक्यहरू पनि पशुपति जान्थ्यो, जहाँ पनि जान्थ्यो होइन, मतलब पनि थिएन। यो चिज चाहिँ पछि बिस्तारै बिस्तारै छुट्याइदियो क्या,
भनेको धर्म निरपेक्षताको नाममा चाहिँ विभाजन गराइदियो।
धेरै नै विभाजन गराइयो, धेरै नै विभाजन। अहिले त के छ भने मेरै साथीहरू है, हुन त साथीहरू शाक्य साथीहरू कोही छैनन्, कोही चाहिँ पशुपति जाँदैन। हामी त पशुपतिमा त हिन्दूलाई मात्र प्रवेश लेखा छ भन्छ, त्यो भन्न खोजे खास बाहिर क्रिस्चियनहरूले उ गर्ला भन्ने किसिमले हो होइन। त्यो शब्द पनि राम्रो त होइन होइन, तर अहिले कति नजानेहरू छन् अनि हिन्दूहरूलाई गाली गर्ने होइन, तर हिन्दूहरूले बुद्धिस्टलाई गाली गरेको चाहिँ देख्दिनँ म है। म हिन्दू भएर भने नि होइन, होइन। मेरो पूजा कोठामा पनि अहिले पनि बुद्धकै हुन्छ, त्यो आदर त जहिले छ नि होइन। तर बुद्धिस्ट कति साथीहरूलाई चाहिँ उहाँहरूकै गुरुले चाहिँ अलिकति के पाठ नराम्रो पढायो कि जस्तो लाग्छ कि। पहिला त एउटै मिलेर बसेको चिजलाई पनि अहिले होला हिन्दूमा पनि कतिजनाले अन्याय गरेको होला नि होइन, तैपनि धर्मले गरेको होइन कि व्यक्तिले गरे होला होइन। कतिजना पुजारीहरू छन् नि होइन, अब तल्लो जात
भनेको नेपाल जस्तो मुलुकमा चाहिँ धार्मिक सापेक्षता हुनु नै राम्रो हो।
धार्मिक सापेक्षता भयो भने चाहिँ सबै धर्मको मेरो जगेर्ना हुन्छ जस्तो लाग्छ है। पहिला त्यस्तै थियो जस्तो लाग्यो। पहिलादेखि अब जति पनि
तर धर्मनिरपेक्ष भनेको त सबै धर्मलाई अधिकार दिनको लागि ल्याएको होइन र?
अधिकार त दिनुपर्छ, हुनुपर्ने त संसारभरि यही हो। तर के भइरहेछ भने अब क्रिस्चियनिटी है एकदमै मान्छे हुन त देश पनि अलिकति गरिब देश पनि होइन, अब समस्या छ मान्छेहरूलाई।
अधिकारको नाममा एकाधिकार भयो।
कतिजनालाई अब न स्कुल पढाउन पैसा छ न खानालाई पैसा छ। उसले धर्म त के जे चिजलाई पनि यो अपनाऊ भने अपनाउँछ कि उसले धर्मै नअपनाऊ तिमीलाई खान दिन्छु भने उसले त पहिला खानु पऱ्यो नि होइन।
हो, पर्यो।
कतिजना चिनेकाहरू छन् क्रिस्चियनमा गएपछि उसले सबै पाइरहेछन् कि। त्यसकारण हाम्रो सरकारको पनि कमजोरी हो होइन। कतिजना पुजारीहरूले पनि, जस्तो पहिला हामी सानो हुँदाखेरि सानो जातको नेवारमा पनि सानो जात भन्थ्यो होइन, तर म पहिलादेखि त्यो सानो जातको विरोधी नै हो कि। कृष्ण मन्दिरमा पनि उनीहरूलाई चाहिँ ए तिमीहरू किन आइस भनेर लखेट्थेँ कि, म चाहिँ झगडा गर्थेँ कि जहिले पनि सानो बेलामै। अहिले त्यो छैन। त्यो गर्दा पनि क्षेत्री बाहुनमा पनि त्यस्तै थियो नि पहिला होइन। हुँदाखेरि कतिजना आफ्नो मन्दिर आस्था छ भगवान्प्रति, जानै नदिने, कस्तो यो होइन। त्यो त हामीले त्यो चेन्ज गर्नु पऱ्यो नि। भन्दैमा धर्म छोडेर जानु भएन, त्यसलाई त लडाइँ गर्नु पऱ्यो। तर कतिजना धर्म छोडेर अब क्रिस्चियनतिर लाग्यो होइन। अब क्रिस्चियनमा पनि फेरि कस्तो भने उनीहरू जसरी हुन्छ बढाउने हो उनीहरूले होइन। अब अनेक गरेर अब मेरो त भने नि, मेरो त फादरहरू पनि साथी छन् क्रिस्चियन, जसले सबै गर्छ, टिका पनि लाउँछ, हिन्दू धर्ममा पनि के अरे मन्दिरमा पनि आउँछ, सबै आउँछन्। तर अहिलेको नेपाली क्रिस्चियन चाहिँ देखेर मलाई अचम्म लाग्ने, अहिले बनावटीहरू चेन्जेबलहरू चाहिँ राम छ, अहिले राम होइन, अहिले ऱ्याम छ नाम, कोही ऱ्याम्बो नि बन्यो होला होइन।
भनेको अहिले बनेकोहरू, बनावटीहरू, चेन्जेबलहरू, नाम चाहिँ रामकृष्ण छ होइन, राम छ, कर्म चाहिँ त्यो छ, हराम छ। ए ऱ्याम, ए ऱ्याम्बो।
तर यिनीहरू चाहिँ कस्तो छ भने सकभर चाहिँ हिन्दूहरूलाई गाली गर्ने होइन, हिन्दूको सामानै युज नगर्ने। मलाई एकचोटि म एउटा सानो भन्छु है, मेरो पार्टी प्यालेस हुँदाखेरि एउटा क्रिस्चियनको ग्रुप आएको थियो, अनि हामीलाई चाहिँ यो एउटा सानो फङ्सन गर्नुपर्ने, अनि चर्चमा चाहिँ एउटा हाम्रो बिहा नै हुन्छ, तपाईँको सोफा छ भने, मैले छ भनेर त्यो महाराजावाला सोफा देखाइदिएँ।
भन्नुहोस् भन्नुहोस्।
यता साइड साइडमा दुईवटा नाग हुन्छ, माथि चाहिँ लाइन हुने भयो। अनि यो चाहिँ हुँदैन भन्यो, यो किन भएन भने, होइन हामी क्रिस्चियन हो भने, अब क्रिस्चियनलाई किन हुँदैन, पूजा गरेको छैन, केही छैन भने मैले, होइन यो नाग राखेको छ भने, अनि माथि चाहिँ लायन छ भने, लायन यो स्नेकहरू के क्रिस्चियनले क्रिस्चियनको होइन हिन्दूको मात्रै हो भने मैले, होइन तै पनि त्यस्तो युज गर्दैन, हिन्दूले युज नगर्ने, अनि हिन्दूले पानी पनि खान्छ नि त, तपाईँहरू पनि पानी खाइरहेछ भने त्यो अलग्गै कुरा भन्यो। हिन्दूले धर्ममा युज गर्ने हामी युज गर्दैनौँ, हिन्दूको धार्मिक कुराहरू चाहिँ युज गर्दैनौँ भन्यो। पक्का हो? हो भन्यो। फेरि तपाईँले फेरि फादर गएर सोध्नु होला, अर्को पटक चाहिँ तपाईँले जवाब लिएर आउनु होला, अहिले चाहिँ दिन सक्नुहुन्न तपाईँले भने भन्नुहोस् न भने, हिन्दूले युज नगरेको युज गरेको केही नगर्ने हो हो भनेपछि मैले तपाईँको पैसा सबै निकाल्नुहोस् भने, मैले पैसामा त हाम्रो पशुपति पनि हुन्छ, डमरू हुन्छ, त्रिशूल हुन्छ, उसलाई त थाहा भयो, अँ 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 भन्दै बिस्तारै निस्क्यो क्या। भनेको कतिसम्म कट्टर के उनीहरू होइन। बरु हामी हिन्दू बुद्धिस्टहरू त्यो छैन नि, हामी त चर्च देख्यो भने आदर गर्छौँ, झुक्छौँ, आफ्नो तरिकाले नमस्ते गर्छौँ होइन। युरोप अमेरिका जाँदाखेरि चर्च चर्चमै घुम्छौँ, उनीहरूले जे गर्छ त्यही गर्छौँ, आदरै दिन्छौँ, तर आफ्नो धर्म मनाउँछौँ। त्यो चाहिँ अलिकति धर्म निरपेक्षतामा अहिले चाहिँ क्रिस्चियन बढेको भएर यति चर्च छन् कि
हामी धर्ममा चाहिँ कहाँ चुकेको हो?
चुकेको भनेकै हामीले एउटा त तल्लो जातले हेप्ने होइन, एउटा त्यो भयो, एउटा गरिबी पनि हो, अर्थतन्त्रै हो क्या,
अर्थतन्त्रको कुरा भयो, आर्थिक मन्दी पनि यसको ठुलो कारक तत्त्व हो?
ठुलै हो नि। अब जसलाई अब कतिजना कोरिया जानलाई क्रिस्चियन बनेरै कोरिया जान्छन् होइन, यहीँ भएको भए कोरिया जाने पहिला साथीहरू थियो कि, अनि उनीहरू पनि कतिजना त गाह्रो हुन्छ, अनि गाह्रो भएपछि चर्चमा जाने रहेछ क्रिस्चियन बन्ने। घरमा चाहिँ दुईवटा फोटो राख्ने रहेछ कि, एउटा साथीले साईबाबा एउटा राखिरहेको रहेछ, अनि हिन्दूहरू आयो भने साईबाबा ट्याक्क राख्ने रे, अनि क्रिस्चियनहरू आयो भने क्रिस्चियनको त्यो जेससको ट्याक्क राख्ने रे कि उसले भनेको त्यो उसको बाध्यता रहेछ कि गाह्रो भएर। त्यस कारण नेपालमै हाम्रो होइन केही गरी आर्थिक उन्नति भयो भने मलाई लाग्छ कसैले आफ्नो धर्म छोड्दैन।
हामी अन्तिम अन्त्यमा पनि छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तमा मैले भन्न सक्ने चाहिँ हामी सबैजनाले धेरै नेगेटिभ भयो कि यो देशमा धेरै नै नेगेटिभ भयो। एक आपसमा मैले भने नि एउटा गाडी जुत्न लाग्दा पनि झगडै गर्ने, एउटा यसो हेर्दा पनि झगडै गर्ने, नेगेटिभै नेगेटिभ एकदमै हाबी भयो के। कुनै पनि व्यापार बिजनेसै भने पनि हल्ला जसले गर्यो उसको बिक्ने होइन, जसले युट्युबमा जे पाए त्यही बोल्छ, नेगेटिभ बोल्छ। अहिले मैले हाम्रो यो च्यानल एकदमै देखाउने हो भने तपाईँलाई मैले एक सर्ट हाने भने त्यो भाइरल हुन्छ कि, त्यो हेर्छ, त्यो नेगेटिभ भयो कि। म त के गर्छु भने म नेगेटिभलाई लाइकै गर्दिनँ, म चाहिँ गर्दै गर्दिनँ कि, पोजिटिभ लाइक गर्छु। हामी सबैजनाले पोजिटिभ जाउँ भन्छु म होइन, सबैलाई पोजिटिभलाई साथ दिनु होइन, पोजिटिभ गर्नु पऱ्यो।
कम्पिटिसन भए पनि कम्पिटिसन पनि पोजिटिभ गर्नु पऱ्यो।
हुँदै गएपछि होला नेगेटिभवाला अहिले हाइपमा माथि आउला, तर एक न एक दिन त देशै बिग्रिने होइन। त्योभन्दा चाहिँ पोजिटिभले जाउँ, बिस्तारै जाउँ, बिस्तारै गयो भने ठिक होला। भोलि आएर मैले पैसा कमाएर जे पाइ त्यही गरेर पैसा कमाएँ, ओहो खुसी खुसी, छोराहरू पनि खुसी, पछि छोराको साथीहरूले मुखै देखाउन सक्दैन कि होइन। त्यस कारण पोजिटिभ गएर पैसा कमाउनु, नाम कमाउनु, जे कमाउनु पोजिटिभ भएर कमाउनु।
हस् त, धन्यवाद, नमस्कार।
हस्, thank you Gauravji, हस्, thank you.